कसले जित्छ त यो? एकदम एक्साइटेड छु है।
अब म त चन्द्रमुखी हुन्छु होला।
आउने हो त।
रिस अब त म
मेरो एक्स। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा साथमा नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हाम्रो स्पेसल डे, आज चाहिँ हाम्रो एलो हर्बरको चाहिँ प्रोग्राम छ। अनि के अरे कति 4 वर्षको एनिभर्सरी होला। ल मैले राम्ररी हेरेको पनि छैन, 4 वर्षको, 4 वर्षकै हो कि 1 वर्षको, 4 वर्षकै होला सायद, मलाई त्यस्तै लाग्यो। अनि साथीहरू आज चाहिँ हामी एलो हर्बरमा चाहिँ जाँदैछौँ एनिभर्सरीमा। अनि हाम्रो चाहिँ सबै बलिउडको एउटा एउटा हुन्छ नि, सबैले त्यो के अरे थिम्स बनाएको हुनुहुन्छ, कोही के बनाउँदै हुनुहुन्छ, कोही के बनाउँदै हुनुहुन्छ। अनि अब म चाहिँ बनिँदैछु। अब म त हेर्ने अहिले अब प्लस साइज भएको छु होइन, मैले त जे गर्दा पनि हुन्छ। अनि अहिले चाहिँ मैले चाहिँ के गर्छु भने शिल्पा सेट्टीको बेज्जत हुन्छ होला हौ साथीहरू, तर के हुन्छ भने न, उहाँको शिल्पा सेट्टी चाहिँ योगा सोगा गर्छ, अलिकति डाइट साइट गर्छ। अब यहाँ नेपालको शिल्पा सेट्टी चाहिँ बुढाको अचार खान्छ, डाइटै फरक भएपछि मान्छे फरक हुन्छ होइन। त्यस आज चाहिँ अब त्यस्तो त्यस्तो टाइपको मात्रै हो, तर अब हुन्छ नि, अब एउटा न एउटा बनिनु पर्ने अरे साथीहरू। अब के गर्नु त, अब ठिकै छ। अब आज शिल्पा सेट्टीको चाहिँ अब आज के भन्छ, को पो त्यो दिल के अरे के पो त्यो मुभीको नाम, त्यो मुभीको नामै आएन हौ। एकछिन म तपाईँहरूलाई देखाउँछु ल साथीहरू, देखायो भने मात्रै मजा आउँछ क्या। मलाई चाहिँ यो कस्तो राम्रो लाग्यो कि, अनि त्यहाँपछि त्यही भएर यो यसको बनाउन आँटेको क्या। तर धड्कन मुभीको धड्कन जस्तो अब यो चाहिँ यो क्या साथीहरू, यो बनिन आँटेको छु म चाहिँ। तर उहाँ चाहिँ अब लुती हुनुहुन्छ, अब म चाहिँ प्लस साइज छु, त्यही भएर केही मिल्दैन मिल्न चाहिँ, तर पनि ठिकै छ, आफूले आफूलाई राम्रो सोच्ने हो होइन। त्यही भएर म चाहिँ अब शिल्पा सेट्टी बनिँदैछु। प्लस उहाँ चाहिँ के अरे लुती हुनुहुन्छ, म चाहिँ मोटी, तर त्यस्तै बनिन प्रयास चाहिँ गर्छु होइन। अब जिउ नमिले पनि यसो हल्का हल्का अलिअलि अलिअलि बनिनै पर्ने हेर त साथीहरू, बनिनै पर्ने अरे। अब उहाँको चाहिँ लुक्स म बनिँदैछु, अब हेरौँ हाम्रो कस्तो हुन्छ, अब थाहा छैन। उहाँ चाहिँ अब मेकअप आर्टिस्टमा भर पर्छ। अब म चाहिँ मेकअप गर्दैछु हाम्रो the glow makeup स्टुडियोमा। अनि यो ड्रेस चाहिँ अब आजको ड्रेस चाहिँ हाम्रो the white feather बुटिकबाट हो साथीहरू। अनि मेकअप चाहिँ हाम्रो the glow makeup स्टुडियोबाट गर्दैछु। अब आजको चाहिँ सबैजना कोही को पारू, कोही देवदास के हुँदैछ। म चाहिँ आज के पो छ हौ त्यो हिरोनीको नामै पो बिर्सेँ त हौ होइन, शिल्पा सेट्टीको के पो छ हौ?
शिल्पा सेट्टी। बुढाको नाम?
होइन, केटीको नाम के पो छ हौ?
कुन फिल्मको?
होइन हौ, दिल के अरे यो थाहा म त मऱ्यो।
फिल्मको नाम?
हिरोनीको नाममा के पो छ हौ यो हिरोनीको नाममा के पो छ हौ, के भन्छ हौ? आछि के भएको, यही बनिँदैछु, यही थाहा छैन अब मलाई के भयो त, अब पागलै भयो आँटेछ एकछिन। के पो हौ त्यो यसको फिल्ममा दिल के अरे यो तुम दिल कि धड्कन भन्छ नि, धड्कन मुभीमा हिरोनीको नाम के छ?
सर्च गर्नुपर्छ।
त्यो छिटो सर्च गर त। ला यो त अति बेइज्जत भयो त मेरो, के पो भयो यो त?
धड्कनमा सपना त होइन।
होइन नि?
नै, सपना होइन।
यो छिटो न, के पो छ हौ? देव केटाको नाम, मेरो एक्स देव। अब त्यो उसको बुढाको नाम चाहिँ थाहा छैन होइन, तर मेरो बुढाको नाम चाहिँ अनुपै हो। अनि अब मेरो चाहिँ अब एक्स त अब के अरे धड्कनमा के पो छ? अहिले भर्खर के नाम भने मैले?
देवदासको देव।
देव छ होइन। म चाहिँ अनि के पो छ हौ हिरोनीको नाम? छि कस्तो बिर्सेको। के पो छ? तुम भुला चुकी हो अञ्जली।
अञ्जली।
म आज अञ्जली बनिँदैछु उहाँको। अब अञ्जलीबाट अब त्यहाँपछि नि टक्कसँगले अब एक दुईवटा सायरी हान्नुपर्ने हुन्छ, त्यही भएर मैले अघि पनि भनिरहेको छु साथीहरू।
एक्स आउनु पर्यो है, चाहिँ अब अनि मात्रै
अब अब उहाँको चाहिँ यस्तो टक्कसँगले बनिन्छ कतिको हुन्छ। अब उहाँ यो चाहिँ मलाई थाहा छैन साथीहरू, यो चाहिँ अब मेकअप आर्टिस्टमा डिपेन्ड पर्छ। अब तर हामीले यसो हुन्छ, अब म मङ्गोलियन फेस छु, उहाँको आर्यन टाइपको छ नि त, तर त्यो त अब डिट्टो हुँदै हुँदैन।
यो तपाईँले यो गर्नुपर्छ कि अब यो फिल्मको क्यारेक्टर यही गर्ने भनेपछि
मुझे भूल जाओ देव, किनभने मेरो बुढाको अचारको अनुप छ देव, तिमी जाऊ देव।
यो एक्स आउनु पर्यो यसो भन्दै।
अञ्जली, अञ्जली ढिलो भयो, अब दुईवटा नानीको आमा भइसकेँ। ल साथीहरू, अब हाम्रो फाइनल मेकअप चाहिँ आज मैले लेन्स लगाएको छु साथीहरू। अब हाम्रो फाइनल मेकअप चाहिँ के हुन्छ हेरौँ है साथीहरू। साथीहरू म चाहिँ रेडी भइसकेँ। आउटफिट कस्तो देखेको छ मलाई चाहिँ? अघि मैले हजुरहरूलाई देखाएको फोटोमा भएको जस्तो देखेको छ कि छैन भन्नु है, राम्रो देखेको छ।
हेलो भाइ, आउनुभयो?
ल है साथीहरू, म चाहिँ बनिसकेँ आज चाहिँ अञ्जली।
भइसक्यो भइसक्यो, छिटो आइदिनु न। यो कहाँनिर भन्छ लोकेसन भन्नु।
कस्तो राम्री लागिरहेको छ साथीहरू।
सिद्धार्थ ब्याङ्क साइडमा।
अनि यति राम्री बनाइदिनु भएकोमा खै है बहिनी आउने त,
सिद्धार्थ ब्याङ्क the glow
अँ ल छिटो दाइ छिटो।
कस्तो राम्री जस्तो लागिरहेको छ साथीहरू। बुढालाई देखाउनु पाए पनि तर के गर्नु, बुढा जानुहुन्न, हामी लेडिजको मात्रै हो आजको प्रोग्राम, त्यही भएर। अनि म चाहिँ राम्री भए जस्तो लागिरहेछ। अब म चाहिँ यहाँ हेर्नु साथीहरू, वाउ कस्तो राम्रो देखेको मलाई आफूलाई आफूलाई राम्री।
bold एकदम राम्रो।
अनि म चाहिँ के अरे के भन्छ, अञ्जली, अञ्जली होइन त, म अञ्जली त के पो अरे त्यो केटीको नाम?
अञ्जली नै हो।
अञ्जली नै हो।
अञ्जली हो, अञ्जली,
देव अञ्जली।
रातिको हुन्छ कि अलिकति ग्लस लगाइदिन्छु ल।
अञ्जली हो, अञ्जली हो, अञ्जली नै हो।
अँ भन्दै
अँ ल त्यसो भए अब पारुलाई भेट्नुहोस्। पारु रिसाएर बोल्नु छ, यस्तो हुँदैन त पारु त।
ग्लस लगाइदिन्छु अलिअलि।
अब त थुक्छ समाजले, अब त सकिने बेला भइसक्यो, अब त के गर्नु जानु?
सिनो सिनो
तपाईँको छ र पो तपाईँ देखाउनुहुन्छ, हाम्रो छैन पनि यो
हेर्नु साथीहरू, यस्तो राम्री भएर रिसाउने हो त?
रिस। अब त म फट्नु बाँकी छ। खै मेरो भाँडा मोलेको पैसा ल्याउनु। कामबाली भाइ हो म।
किन रिसाएको भने नि साथीहरू फेरि भन्नुहुन्छ होला, ला किन यस्तो साह्रो बेबो रिसाएको भनेर। रिसाउनुको कारण चाहिँ छ धेरै, किनभने आज ढिलो भयो, आज ढिलो भयो।
कार्यक्रम सकिने बेला भइसक्यो अब त।
ल thank you so much, यति प्रिटी यति राम्री बनाइदिनु भएकोमा।
लु त्यही मेरो पनि त्यही। ल गएँ।
ल छोरीहरू गएको ल, बाई।
बाई।
मेरो चप्पल पनि यहीँ होस् है।
लुगा अर्को जाडो मैले लगाएपछि जानु होला अर्को क्लास।
ओ साथीहरू लास्ट ढिलो भयो, ए ढिलो भयो, ओभरै ढिलो भयो साथीहरू।
भगवान्, म बाँच्दिनँ, मलाई मारिदेऊ क्या। अब म त चन्द्रमुखी हुन्छु होला यहाँ पारोदेखि। म बौलाउँदा बौलाउँदा म चन्द्रमुखी हुन आँटिसकेँ। अब एकछिनमा त यो साडी पनि यता पोखा पारो भने ठ्याक्कै काम बाली भाइ। अनि यत्रो सिँगारेको के काम लाग्यो?
बाटो मलाई रोडमा मलाई कुचो देऊ, म बढाल्छु भन्दै हिँड्छ पागल। थोरै राम्रो साथीहरू, किन हो यस्तो थोरै राम्रो दिएको छैन हामीलाई? किन क्यामेरामा चाहिँ किन यति नराम्रो दिएको? राम्रो दिएछ बाबु हो, आज थोरै राम्रो दिएको छैन दिदी बहिनीलाई।
क्यामेरा चाहिँ अलिकति पुरानो भयो, त्यही भएर नयाँ ल्याउनु पर्यो।
उसलाई त झन् सेम पारु देखिरहेछ। अब मेरो चाहिँ थाहा भइहाल्छ, म बिर्से बिर्से गर्छु, म चाहिँ अञ्जली भएको। उयो छ नि धड्कन फिल्मको शिल्पा सेट्टी भएको नि, फेरि जिउमा नजाऊ अनुहारमा जाऊ त, हेर त मेकअप मात्रै कस्तो दिएछ, कस्तो दिएछ भनेको
धड्कन राम्रो त्यही सेम सेम।
लु अब हेर्नु दाजु, उडाउन मिल्छ भने उडाइदिनु दाजु।
हो।
यो खासै गुडेर आज समय त अब नेटो काटी नै सक्यो समयले।
उडाउन मिल्दैन।
अब यो गुडेर खासै पुगेन जस्तो लागेन।
ल है साथीहरू, अब चाहिँ हामी लाग्यौँ तुफान, ढिलो भयो त्यसको लागि चाहिँ एकदमै धेरै सरी, किनभने साथीहरू भन्नै पर्दा साथीहरू हामी बस्न चाहिँ पाएको छैनौँ, कता कता कुदेर ड्रेसको लागि म्यानेज गरेर यता जा उता जा, यो किन त्यो किन गरेर गरेर यत्तिकै टाइम वेस्ट भयो क्या। के भयो भयो टाइममा जानै पाएन। जान चाहिँ भर्सक हामीले 2 बजी नै खोजेको दिदी बहिनी, तर पनि अब हामी बेलुकातिर जानुपर्छ 4 बजीतिर भनेको, तर 4 बजी चाहिँ मेकअप स्टार्ट भयो क्या। मेरो चाहिँ बेबो त रेडी भएर आइसकेको थियो, मेरो कारणले गर्दाखेरि आज चाहिँ बेबोलाई चाहिँ अब के अरे ढिलो भयो। यो आजको गल्ती चाहिँ मेरो हो साथीहरू, सरी मेरो बहिनी, sorry, I'm so sorry, sorry,
सरी भन्नु मलाई, सरी। ल यस okay, ल fine, ल fine भरे एक कार्टुनको व्यवस्था गर्नु, फाइन, ल फाइन।
sorry.
Sorry भनेको त्यही त हो नि, एक कार्टुन।
आज दिदी बहिनीको होइन एउटा के अरे देवदासकोमा पारु भइरहेको छ। म चाहिँ अब धड्कन फिल्मको
यहाँ क्युट, यहाँ क्युट हटी नटीले एक छत्ते फोन गरेर यस क्युट हटी नटी भेना।
बुढा बुढा मलाई कस्तो दिएको थियो भन त?
ओभर दामी,
दामी मात्रै बुढा,
बोल्ड, ग्ल्यामर
बोल्ड अनि ग्ल्यामर अनि
अनि हट,
हट अनि
तपाईँ पनि क्युटी नटी भनिदिनु न।
हजुर
बिन्दास सेक्सी,
दिनरात सेक्सी,
बिन्दास।
ए बिन्दास सेक्सी भनेको म त दिनरात सेक्सी। अहिले हामी इटरी भर्खर कट्यौँ, ल राख। अब हामी दिदीबहिनी अब हामी उहाँ कतिखेर पुग्छौँ थाहा भएन, भगवान् पानी पर्न आँटिसक्यो।
फोन चाहिँ चार्ज गर है।
साथीहरू यस्तै हो, यस्तै हो, गाह्रो छ जिन्दगी।
अनि नानीलाई छोडेर
अनि नानीलाई कहाँ लिएर जानु त अनि?
अनि भोलि आउनुभन्दा बाबा
भोलि आउँछ म, एक घन्टामा आउनुपर्छ। म त कहाँ बस्नु पाउँछु त त्यसरी? अब के भनेको, मेरो अनायालाई त म 5 वर्ष 6 वर्ष नहुन्जेलसम्म कहाँ छोड्न मिल्छ, एक रात पनि मिल्दैन।
ए
ल साथीहरू अब चाहिँ हामी लाग्यौँ ल। अब उहाँको हामी रमाइलो दृश्यहरू देखाउँछौँ हजुरहरूलाई। अनि मलाई चाहिँ राम्री नै लागिरहेछ नि। हामी छोरी मान्छे चाहिँ किन साथीहरू नयाँ लुगा लाउने बित्तिकै मेकअप गर्ने बित्तिकै चाहिँ कति धेरै राम्री लाग्छ हौ आफूले आफूलाई, साँच्चीकै भनेको। राम्री राम्री देखेछ बाबु, साँच्चीकै हो नि।
साँच्चै हो। किन ढाँट्नु तपाईँले
हो, यत्तिको कमेन्ट गर्ने दियो भनेर चाहिँ हुनु पर्यो है जिन्दगीमा साथीहरू। नङ जोडेँ मैले यहाँ बस्दा बस्दा नङ जोडेँ। अब यो त्यहाँ पार्लर उदी जोडिराख्न त अब टाइमै हुँदैन, त्यही भएर यो फेक नेल टक्कसँगले
अनि म त पछाडि त ठ्याक्कै कामवाली बाई जस्तो देखेको छु त हौ।
यो केटीले।
मलाई नि अलिक अगाडि अगाडि हो यसरी देखाउँदा त राम्रै देखिन्छ नि, पछाडि त के तपाईँ अगाडि सेतो भयो नि त, अनि म पछाडि अँध्यारोमा ट्याक्कै झाडु किनिदिनु भनेको एउटा मलाई।
अनि अब चाहिँ हामी आइसक्यौँ साथीहरू। मैले चाहिँ लगाइसकेँ, हेर्नु न हात नङ लगाइसकेपछि त हामी छोरी मान्छेको हात त कति सलक सलक देख्छ नि, तर के गर्नु कामै छैन मेरो, नङ जोडेर बस्ने काम छ मेरो।
यहीँबाट हो क्या हो राइट? हेर्नु त कताबाट राइट हो?
नङ सङ सबै टुक्रा टुक्री पारेर कुद्ने टाइपको
अगाडिबाट?
उयो यो भाँडोबाट
छ।
खै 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 देखाउँदा।
हो क्या हो?
अब हामी आइसक्यौँ साथीहरू विराटनगर टेकी।
यहाँबाट हो क्या हो? यहाँबाट हो।
मलाई एकदम अप्ठ्यारो लागिरहेको छ किनभने एकदमै धेरै लेट भयो साथीहरू, गाह्रो छ एकदम।
अप्ठ्यारो, म त त्यहाँ मर्न पाएँ नि मरिदिन्थ्यो होला माथि माथि।
त्यस्तो बोल्नु हुँदैन हो, यो केटी साँझमा के के बोल्छ बोल्छ हौ, हुँदैन। कहिलेको बोली कहिले, कहिलेको बोली कहिले जस्तो हुन्छ। साँझमा हाम्रो लक्ष्मी सरस्वती बसेको हुन्छ अरे क्या, त्यही भएर राम्रो राम्रो बोल्नुपर्छ होइन साथीहरू?
खै मेरो जीवनमा त कोही पनि बसेको छैन जस्तो लाग्छ, कुनै भगवान् बसेको छैन जस्तो लाग्छ।
बस्नुभएको छ हौ।
नबसिकन यति उन्नति प्रगति गर्नुभयो हावा हावा बोलेर अन्त भने
यस होइन, मान्छेले स्ट्रगल कसले गरेको हुँदैन, सबैले गरेको हुन्छ नि।
अनि सबैको भागमा।
सक्षम हुनु भनेकै भगवान्ले साथ दिनु हो क्या।
बरु त्यो मान्छेहरूले कालो जिब्रो हुनेहरूले सराप भने लाग्छ भन्छन् नि, बरु मेरो कालो जिब्रो भएको भए म कति राम्रो राम्रो लाग्थ्यो।
कहिले काहीँ झुकेर फेरि नराम्रो पनि त बोलिन्छ नि त, त्यस्तो केही हुँदैन, त्यस्तो त्यो हुँदैन क्या। ल साथीहरू अब चाहिँ हामी आइसक्यौँ। ल साथीहरू अहिले चाहिँ हामी आइपुग्यौँ। अब हो कि होइन, तर पनि हो नि होइन, कन्फर्म हो नि बेबो हो।
हो क्या हो?
ल बाबु बस्दै भन्नु न।
ल ल ल।
ल हामी चाहिँ अब आयौँ। आउन चाहिँ साथीहरू लास्टै ढिलो भयो, अब मलाई चाहिँ अप्ठ्यारो लागिरहेको छ। अब मैले फेरि हिल लगाएको छु, अब मलाई गाह्रो हुन्छ फेरि हो साथीहरू। आउन चाहिँ आइसक्यौँ है। ओहो चन्द्रमुखी
ओइ बेबो म्याम, कस्तो राम्री देखेको नि अनि
आउँदैछ है। चन्द्रमुखी
चन्द्रमुखी जस्तो देखेछ।
यस,
Oh my god, thank you so much. अझै
कस्तो थाहा पाइदिएको क्यारेक्टर बा, यस्तो हुनु पर्यो क्या।
हजुर कुन लाउनु भएको हो?
अनि मलाई थाहा पायो त म बनिनँ शिल्पा सेट्टीको के अरे मैले फोटो सेम
उयो जे भए पनि
भगवान क्यारेक्टर त्यस्तै, हँसाइ त्यस्तै मारेको
चन्द्रमुखी सेम। फेरि के मलाई पो सुहाउँथ्यो होला हौ।
सबैजनाले हामीलाई हेरेर जाउँ भित्र।
ओइ सेम, ओइ सेम, सेम देखेको उसलाई।
ताण्डव गर्छिन् जस्तो दाजुले हो। देख्यौ तिमीलाई कस्तो म्याच गर्छ यो क्यारेक्टरले, त्यही भएर तिमीले
ओइ सेम,
क्यारेक्टर मेरो भित्रको पनि त्यस्तै छ नि
हो
ओइ सेम नानी, म त
त, त्यही भएर म्याच गरेको।
त्यही भएर तिमीले भन्दाखेरि मैले गेस गर्नुको कारण बुझ्यौ नि।
छक्कै परेँ। मलाई यिनीहरूले चिनेन नि कुन क्यारेक्टरको भनेर साथीहरू, मेरो बेइज्जती भयो।
सरी, साह्रै ढिलो भएको सरी। उहाँ मात्रै
ठिकै छ त, ठिकै छ त।
एकदमै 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 सरी सरी नानी, एकदमै सरी, एकदमै सरी है।
हाम्रो स्पेसल गेस्ट आइसक्नु भएको छ है। It's okay, it's okay. चिन्नुभयो उहाँ बाबुराव।
नमस्ते बाबुराव। ल है साथीहरू, उहाँ चाहिँ बाबुराव आइसक्नु भएको छ।
हजुरहरूलाई स्वागत छ।
ला
ल
ए पुलाई हेर्नु त पछाडि
ल है साथीहरू, को को हुनुहुन्छ?
उताबाट भ्लग खिच्यौ नि वानमा क्या चटक्क।
हेलो पो पो, कस्तो थाहा पाइदिएको क्या साथीहरू, कति प्रिटी।
उता टूमा वानमा
म चिन्छु कि चिन्दिनँ है को को सबैजनालाई। ल के के क्यारेक्टरको म हजुरहरूलाई भन्छु ल।
ट्याटुवाला पारो त पारो मात्र हो त।
ल ल आउनु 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 आउनु।
हेलो नमस्ते।
कति वेट गर्दै हुन्छ भ्युवर्सहरू हजुरलाई। बेबो म्याम हेलो भन्नु।
सरी है सरी, सबैजनालाई सरी, क्षमा माग्छु।
तपाईँको लागि लाइभमा देखिरहेको थिएँ। ए अहिले लाइभ हो? ए तपाईँको फोनबाट लाइभ मैले अघि देखिरहेको थिएँ क्या।
मैले चिने कुन क्यारेक्टर भनेर। ल हेर, यसरी चिन्नुपर्छ क्या। हेलो, वा सबैजना,
You look so pretty.
thank you so much.
भयो क्या हो म त।
Hello.
मान्छे औरत भए पनि हात चाहिँ फेरि मरदै छ है। सबैभन्दा सुरुमा त म सबैजनालाई माफ माग्न चाहन्छु, यो त अत्याचारै ढिलो भएको हो। ढिलो गर्ने व्यक्ति म हो, अत्याचार ढिलो गर्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। म धरानबाट रेडी भएर आउँदा पनि यहीँ दल्दै हुनुहुन्थ्यो। ल छिरौ भित्र।
कान्छा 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 कान्छा।
ल आइसकेको छु।
हस् एकछिन ल कान्छा, योबाट
बाबु ढिलै आएपछि रमाइलो चाहिँ गर्नै पर्ने हुन्छ, छिरौ भित्र।
हामीसँग चाहिँ बालन सर पनि हुनुहुन्छ।
अघि देख्नु भएछ कि?
बालन सर त सेम छ भन्दैछु मैले, हो कि होइन भन?
खिचिदिनुहुन्छ होला यतैबाट।
कता हेर्ने? राम राम राम, क्यामेरा क्यामेरा कहाँ हेर्ने?
सबैतिर
यहाँ सबैजना छौँ हामी।
है। हामीले ह्याप्पी एनिभर्सरी चाहिँ भन्नु पर्थ्यो, चिचाउनु पर्थ्यो यार।
ल ल, 3, 2, 1 and go!
रुनु पो मन लाग्छ अब त। कति राम्रो राम्रो देखेको मेरो बहिनीहरू।
कस्तो व्हाइट फेरि जस्तो देखिरहनु भएको छ।
मेरो क्यारेक्टर कसले चिन्दैन किन भन न? शिल्पा सेट्टी गरेको कि उताको अब शिल्पा सेट्टी योगा गर्छ, यताको त गर्दैन। खानपिनै मिलेन, जिउ नै मिलेन।
अलिकति हेल्दी शिल्पा सेट्टी हाम्रो।
हट्टाकट्टा नेपाली हो नि त।
ल माया म्याम, ल ल ल ल ल।
Thank you so much, Maya ma'am, for coming. Thank you so much. हाम्रो इभेन्टमा आएर हाम्रो शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ?
Thank you so much, thank you so much बोलाइदिनु भएकोमा।
Looking very pretty, by the way.
Thank you so much.
Okay, अब हामी, thank you. अब हामी ईशा
ल साथीहरू देख्नुभयो नि होइन, हामीसँग सबै बलिउडको सबैजना हुनुहुन्छ है। हाम्रो प्रोग्राम स्टार्ट भइसकेको छ है साथीहरू।
मलाई त सौताइमा
चौताको
मितिले भन्न चाहन्छु, के अरे उयो सौता भन्नु मिति।
यिनीहरू पारु पारु भेला भएर यिनीहरू अहिले झगडा गर्न बेर छैन है।
पाउँदिनँ साथीहरू, किनभने म चाहिँ भाग नलिएको, नानीहरूले मात्रै लिएको है।
We are with
सबैजना एक्स्ट्रा एक भएर आएको छ साथीहरू, कसले जित्छ हेरौँ है।
को को भोट गर्दैछौँ त काशीबाईलाई? काशीबाईलाई भोट गर्ने जतिले ह्यान्ड रेज गरौँ।
हामी गर्दा यहाँ चाहिँ भ्लग टट्राइरहेको छ।
ओके, ल अब हामी गर्दैछौँ मिस चाँदनीलाई भोट गरौँ। प्लिज ह्यान्ड रेज गरिदिनुहोस्। ओके, ल अब हामी गर्नेछौँ पारो नम्बर 2 को लागि, ईशाजीको लागि ह्यान्ड रेज गरिदिनुहोस् न। सेकेन्डमा आउनुभएको थियो कि उहाँ। ल एकैछिन है, हामी काउन्टिङ गर्दैछौँ पारोको लागि, ईशाजीको लागि। ओके, ल अब
पारो पनि तिनजना छ, तिनजना पारो, तिनजना छ साथीहरू।
लागि ह्यान्ड रेज गर्नु त।
पिके
पिकेको लागि ह्यान्ड रेज गर्नुभयो है।
पिके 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 पिके।
रमाइलो गरौँ मात्रै ल। अब पारो नम्बर 3 बेबोको लागि ह्यान्ड रेज गरौँ। बेबोको लागि ह्यान्ड रेज गरौँ। ल ओके, अब हामी भोट गर्दैछौँ प्रीतिको लागि। प्रीति।
अब यसमा चाहिँ पुरस्कार चाहिँ प्राइस चाहिँ 5000 छ होला। 5000 हो, 5000। जसले जित्छ 5000 साथीहरू। कम्पिटिसन चाहिँ तगडा तगडा छ है। मस्तानी मस्तानी।
ल भयो, डन। ल अब last but not the least, मामा भान्जाको लागि, मामा भान्जाको लागि, मामा भान्जा डुओको लागि एकछिन ह्यान्ड रेज गरौँ है, मिस हुन्छ फेरि।
मेरो भोटिङ हुँदैन।
भयो।
अब को चाहिँ हुन्छ साथीहरू, कसले जित्छ त? यो एकदम एक्साइटेड छु है म। कसले लगो पैसा, कसले लगो? थाहा पाइसकेँ मैले, थाहा पाइसकेँ, थाहा पाइसकेँ कसले लगो, थाहा पाइसकेँ है मैले कसले।
ल भयो, सबैजना अगाडि फर्किदिनुहोस्। ल
मैले थाहा पाइसकेँ।
अनाउन्स गर्न गइरहेको छु, गोपाल सरलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल विनर अनाउन्स गरौँ, विनर अनाउन्स गरौँ। विनर ल, ठिकै जित्नु भएको छ बेस्ट ड्रेस अवार्ड। गोपाल सरले गिफ्ट दिइरहनु भएको छ। Thank you.
ला मिलो। उहाँले गेम स्टार्ट हुनुभन्दा अगाडि पिकेले लान्छ भन्नुभएको थियो है। देश चलाउने मान्छे पो हो त, देश चलाउने मान्छे हो क्या, यति त गेस गर्न सकिन्छ। साथीहरू यस्तो रमाइलो प्रोग्राम भयो, यस्तो रमाइलो प्रोग्राम, सोचेको भन्दा पनि धेरै इन्जोय गऱ्यौँ र एकदमै धेरै रमाइलो रमाइलो गेमहरू पनि खेल्यौँ र प्रिटी प्रिटी नानीहरूसँग नि भेट्न पाइयो होइन। अनि आजको फेरि कस्तो चाहिँ राम्रो देखेछ मेरो बहिनीलाई बयान गरेर साध्य छैन साथीहरू। अब हामी जानुपर्ने हुन्छ। जम ल अब हामी सबैलाई बाई बाई गरिदिरहेको छौँ साथीहरू। बेबा म्याम जम, हामी चाहिँ अब गएको छौँ। बाई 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 सबैलाई। लु लु जाउँ जाउँ जाउँ, अब हामी जाने। जाउँ।
बाई।
बाई।
आउँदै गर्नु।
गाडी आइसकेको छ, जाउँ। ल ल ल, ओके बाई बाई साथीहरू सबैजना। हम अभी से ऊपर से नीचे तक आता।
म त पारोदेखि अहिले त चन्द्रमुखी भइसकेँ त अनि।
खोल न आऊ।
आज कहाँ से आप लोग?
हम सीधै से आ रहे। कान्छी कहाँ पर्यो हमारा कान्छी? कान्छीलाई भेट्नु कहाँ छ? उपर। आगो छुनु पर्यो नि त, आगो छुनु पर्यो पहिला। यस्तो हुन्छ क्या साथीहरू, 2-3 घन्टा छोडेपछि चाहिँ कान्छीको रियाक्सन हेर्नु फेरि छुट्टै आनन्द आउँछ।
खै छिटो हिँड्नु है नानी।
आनन्द अर्कै अर्कै आनन्द हुन्छ क्या साथीहरू, त्यो आमाले मात्रै बुझ्छ जिन्दगीमा।
के भयो अरे तिमीलाई?
ज्वरो आएको थियो।
ज्वरो आयो साँच्चीकै भनेको?
तिम्रो कसम हो।
हो।
ठुलो ठुलो स्वर नगर्नुहोस् है।
अम्मा, मेरो मुटुको टुक्रा।
यसरी।
आम्मा, मेरो म गएको। बाई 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 अनया। आऊ।
होइन, मसँग आउँछ यहाँ।
हेर्नु त बोला भनेको।
हावा गरिदेऊ त आन्टीलाई।
बोलाउँछ।
रुनु के हो, मेरो त मोबाइल पनि
आऊ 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 आऊ, पु पु पु, आऊ पु पु।
मलाई त।
अब साथीहरू घर आइपुग्यो, देख्नु पनि अनायाको रियाक्सन यस्तो राम्रो हुन्छ क्या।
भर्खर आउँदै त गयो।
Thank you.
जाने कि आन्टीतिर जाने कि?
माया गर न त बाबुलाई। ल साथीहरू, कान्छी र कान्छीलाई बुबु पनि भयो है, बुबु भयो। कचो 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 कचो, एक दुई घन्टा छोड्दाखेरि त फेरि छोराछोरीको। कान्छु, बाबालाई आया भएछ, तिमीले के गरेनौ? बाबालाई आया भएछ, बाबालाई थिचिदिएनौ टाउको बाबालाई? मलाई मिस गर्यौ? यत्रो घन्टा मिस गरेको गरेनौ? मलाई मिस गरेको गरेनौ मेरो कान्छीले? टोक भनेर दिँदैन। टोक भनेर दिन्छु हेर्नु यहाँ साथीहरू। ल मलाई पनि टोक न त, टोक यहाँ मलाई टोक, आङ्गा गर, आङ्गा गर, आङ्गा गर, माया गरेर गर, आङ्गा गर। यसरी टोक्छ साथीहरू। अनुपलाई चाहिँ सन्चो भएन रहेछ। अब अनुलाई त अनुको बाबालाई सन्चो भएन रहेछ। बाई गर, बाई, माया माया गर, माया गर, माया गर, अब माया गर। किन न? मलाई माया गर्दैनौ? किन? साथीहरू, अनया छुच्ची छ नि, अनया ब्याड गर्ल हो नि, अनया नराम्री छ नि?
No.
न न अनया गुड गर्ल छ नि साथीहरू?
No. No.
Anaya good girl छ कि छैन? टोकिराख भन्छ साथीहरू, टोकिराख भन्छ। दिदी अरे, अझै भनेको होइन। अझै अझै भन्छ, भूतै बनाइसक्यो। अनि साथीहरू अब चाहिँ बाई बाई गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ अब हामीलाई चाहिँ इन्भाइट चाहिँ हेलो हर्बलको 4 वर्षको एनिभर्सरीमा चाहिँ, अनि अब हाम्रो नयाँ नयाँ भाइ बहिनीहरूलाई पनि भेट्न पाएँ, अनि त्यहाँपछि नि परिचय गर्न पाएँ, एकदमै खुसी लाग्यो। अब जतिखेर पनि अब हामीले टिकटकमा देखेको, युट्युबमा देखेको सबैजनालाई उयसमा रियलमा देख्दाखेरि, अनि त्यहाँपछि नि बोलीचाली हुँदाखेरि, एकअर्कामा चिनजान हुँदाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्यो। अनि thank you so much Hello हर्बलकोबाट चाहिँ टिमहरूलाई चाहिँ यति राम्रो म्यानेजमेन्ट गरेर अनि यस्तो मजाको प्रोग्राम हामीलाई चाहिँ त्यहाँ पुग्न पायौँ। अनि रमाइलो गऱ्यौँ हामीले, गेमहरू पनि खेल्यौँ साथीहरू। अनि एकदमै इन्जोय भयो, एकदमै इन्जोय भयो साथीहरू। त्यही भएर अहिले चाहिँ नि हामी आधी घन्टा 1 घन्टा भनेर गएको मान्छे हामी त इन्डिङसम्म बस्यौँ साथीहरू, सबैजना बाई बाई गरेर आयौँ। अनि त्यही हो साथीहरू, आज थाकेँ म, अनुपलाई चाहिँ सन्चो छैन है, अब यसो टाइम दिनुपर्ने हुन्छ अनुपलाई पनि, नानीलाई पनि। अनि ल ओके साथीहरू, बाई बाई।